दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आफ्नै उम्मेद्वारसँग किन लड्यो काङ्ग्रेस? बालेन सरकारले सामना गर्नुपर्ने इरान युद्धको प्रतिकूल प्रभाव जसले गर्दा थप चुनौती। पितृशोकमा रहेका ओलीलाई भेट्न किन गएनन् बालेन शाह? हारको कारण खोज्दै नेकपा एमाले। इरानसँग वार्ता भएको ट्रम्पको दावी, अब नेपाली बजारमा पनि तेलको भाउ घट्दै। ओलीका उखनटुक्कामा दिएको पीएचडी उपाधि विवादमा विज्ञ भन्छन् तत्काल छानबिन हुनुपर्छ। निर्वाचनको समीक्षा प्रतिवेदन पठाउन नेकपा एमाले गर्यो सर्कुलर जारी। संसदको पहिलो बैठकमा हर्क साम्पाङले एमसीसी बारे आवाज उठाउने। रवि लामिछानेको मुद्दाबारे विशेष जानकारी रहनेछ। बालेन शाहका यस्ता 15 जना मन्त्री को को छन् त सम्भावित मन्त्री, यसबारेमा विशेष जानकारी दिनेछौँ र को कसको हातमा लाग्दैछ हतकडी, यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रतिनिधि सभामा एमसीसी खारेजी आफ्नो पहिलो प्राथमिकता हुने बताएका छन्। नयाँ संसदको पहिलो अधिवेशनमा आफूले पेश गर्ने मुख्य प्रस्तावहरू सार्वजनिक गर्दै उनले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको प्रस्ताव लैजाने बताएका हुन्। उनले एमसीसी राष्ट्रिय हित विपरीत ठहराउँदै यसको खारेजीलाई संसदमा आफ्नो पहिलो प्रस्तावको रूपमा लैजाने बताएका छन्। उनले हालको शिक्षा प्रणाली व्यवहारिक नभएको र यसले दक्ष जनशक्ति उत्पादन गर्न नसकेको तर्क गर्दै उनले शिक्षा क्षेत्रमा आमूल र तात्विक परिवर्तनको आवश्यकता औलाएका छन्। उनले देशको सार्वभौमिकता रक्षाका लागि सीमा सुरक्षालाई मजबुत बनाउनु पर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवनस्तर उकास्न विशेष विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने बताएका छन्। उनले मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र रोजगारी सिर्जना गर्न प्रत्येक स्थानीय तहमा अनिवार्य रूपमा एउटा उद्योग स्थापना गर्ने नीति प्रस्ताव उनले अगाडि सारेका छन्। उनले भनेका छन्, पहिलो संसदमा हाम्रो प्रस्ताव एमसीसी खारेज, शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रित विकास र आर्थिक विकास एवं पालिका एक उद्योग आदि। श्रम संस्कृति पार्टीले निर्वाचनमा 3 सिट प्रत्यक्षतर्फ जितेको छ। यो पार्टीले 4 सिट गरी समानुपातिक र प्रत्यक्षतर्फ गरी 7 सिटमा विजय हासिल गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले चुनावको प्रतिवेदन पठाउन आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा प्रतिवेदन मातहतका कमिटिलाई माग गरेको छ। नेकपा एमाले तल्ला कमिटिलाई निर्वाचनको समीक्षा सहित प्रतिवेदन पठाउन निर्देशन दिएको एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिए। ती सुझावका आधारमा हामीले बैठकबाट पनि निर्वाचनको समीक्षा गर्नेछौँ। उनका अनुसार नेकपा एमाले निर्वाचनको समीक्षा गर्नका लागि चाँडै सचिवालय बैठक र केन्द्रीय कमिटी बैठक बोलाउने समेत तयारी गरेको छ। जसका कारण नेकपा एमाले कहाँ र कहाँ र कसरी हार्न पुग्यो एमाले भन्ने बारेमा पनि निकै चासोका साथ हेरिरहेको छ। यसमा अब समीक्षा गर्नुपर्ने र अब आगामी दिनमा कसरी नेकपा एमाले प्रभावकारी रूपमा अगाडि कसरी बढ्न सक्छ भन्ने आम जनतालाई पनि बुझाउन सक्ने गरी समीक्षा गर्ने बताइएको छ। यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले पितृशोकमा छन्। पिताको निधन भएपछि उनको 13 दिनको कर्म बारेर बसेका ओलीलाई भेट्न विभिन्न दलका नेताहरू उनको निवास गुन्डु पुगिरहेका छन्। तर भावी प्रधानमन्त्री बन्ने अपेक्षा गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह भने ओलीलाई भेट्न गएका छैनन्। पितृशोकमा रहेका ओलीलाई केही दिन अघि नै बालेनले सामाजिक सञ्जाल मार्फत समवेदना सहानुभूति व्यक्त गरिसकेका छन्। तर उनी स्वयं भने नगएपछि यसबारे चासो बढेको छ। बालेनले राजसभाका केही नेताहरू र आफ्ना निकट सहयोगी कुमार बेनलाई समेत ओली कहाँ पठाएका छन्, तर आफू भने गएका छैनन्। बालेन निकट स्रोतका अनुसार अहिले चलिरहेको नवरात्रिमा बालेनले विशेष व्रत बसिरहेका छन्। यो व्रत नवरात्रि सकेसँगै समापन हुने स्रोतले जनाएको छ। सोही व्रतका कारण ओलीले आसोज बसिरहेको हुँदा बालेन स्वयं ओली कहाँ नगएको उनी निकट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार बालेनले नवरात्रको व्रत पूर्व विधि अनुसार पालना गरिरहेका छन्। सोही अनुसार प्रधानमन्त्रीमा उनको शपथ ग्रहणको मिति पनि रामनवमीको दिन पारेर राखिएको छ। यो व्रत समापन हुनासाथ बालेन ओलीलाई भेट्न जाने सम्भावना रहेको स्रोतले बताएको छ। त्यो मिति भने उनी प्रधानमन्त्री भइसकेपछि मात्रै हुने जानकारी दिएको छ, जसले गर्दा पनि यतिखेर बालेन शाह उनलाई भेट्न अब प्रधानमन्त्री बनिसकेपछि मात्रै जाने सम्भावना बलियो छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेस पछिल्लो समय बाहिरी प्रतिस्पर्धा भन्दा बढी आन्तरिक किचौलीका कारण चर्चामा रहँदै आएको छ। पार्टीभित्रको गुटबन्दीका कारण लामो राजनीतिक विरासत बोकेको कांग्रेसको साख दिन प्रतिदिन खस्किँदै गएको छ। कांग्रेसमा संस्थापन र इतर समूहबीचको प्रतिस्पर्धाको इतिहास लामै भए पनि पछिल्लो समय यो प्रतिस्पर्धा स्वस्थ राजनीतिक बहसभन्दा बढी गुटगत शक्ति प्रदर्शनमा परिणत भएको देखिएको छ। आवधिक निर्वाचनमा जाँदा पार्टीले अगाडि सारेका आधिकारिक उम्मेद्वार विरुद्ध असन्तुष्ट नेताहरूले स्वतन्त्र उम्मेदवारी दिनेदेखि निर्वाचनमा असहयोग गर्ने प्रवृत्ति कांग्रेसमा बढ्दै गएको देखिएको छ, जसको प्रत्यक्ष असर 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रतिबिम्बित भएको 165 स्थानमा प्रत्यक्षतर्फको उम्मेद्वार खडा गरेको कांग्रेसले मात्रै 18 क्षेत्रमा मात्रै जित निकालेको छ, जुन कांग्रेसको संसदीय निर्वाचनको इतिहासमै सबैभन्दा कमजोर नतिजा हो। अहिलेको नतिजा आउनुमा कांग्रेसको संस्थापन पक्ष र निवर्तमान संस्थापन पक्षले एकअर्कामाथि दोष थोपारिरहेका छन्। निर्वाचनको प्रारम्भिक समीक्षाका लागि 2 दिनसम्म चलेको केन्द्रीय कार्य समिति बैठकले पार्टीभित्रकै अन्तर्घातका कारण 21 निर्वाचन क्षेत्रमा पार्टीले पराजय भोग्नु परेको बताइरहेका छन् र एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने काम भने यतिखेर भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकार 13 गते बन्दैछ। रासोपाले 13 चैत्रमा वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री र अन्य केही नेतालाई मन्त्रीको शपथ एकै समारोहमा गराउने तयारी गरेको छ। त्यसका लागि रासोपा सभापति रवि लामिछाने र शाहबीच मन्त्री बन्ने नेताहरूको सूची तयार पार्न निरन्तर छलफल चलिरहेको छ। दुवै नेताले छलफलमा आवश्यकताका अनुसार अन्य शीर्ष नेता र सम्भावित मन्त्रीलाई बोलाएर कुराकानी समेत गरिराखेका छन्। एक शीर्ष नेताका अनुसार प्रधानमन्त्री शाहसँगै शपथ लिने मन्त्रीको सूचीमा अर्थमन्त्रीमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल निश्चित जस्तै बनेका छन्। सुनिल लम्सालले समेत मन्त्रीको शपथ लिने पक्का भए पनि कुन मन्त्रालय भन्ने टुङ्गो लागिसकेको छैन। उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिने बारे छलफल भइरहेको बताइएको छ। तर भावी प्रधानमन्त्री शाह निकट भएकाले लम्साललाई गृह मन्त्रालय दिन सकिने विकल्पबारे पनि कुरा उठेको छ। शाह पक्षका एक नेताका अनुसार मन्त्री परिषदमा कम्तीमा 3 महिला मन्त्री हुनेछन्। 13 जना प्रत्यक्ष तर्फबाट निर्वाचित भएर आउनु भएको छ भने 57 जना समानुपातिबाट सांसद बन्नु भएको छ। 3-4 जना महिला मन्त्री बन्ने पक्का छ। कसलाई बनाउने भन्ने बारे परामर्श जारी छ। मन्त्री चयनका लागि हुने छलफलमा सहभागी अर्का एक नेताका अनुसार महिलाबाट सविता गौतम र इन्दिरा राणा मगरलाई मन्त्री बनाउने बारे छलफल चलिरहेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बीच मन्त्री छनौटबारे निरन्तर रूपमा छलफल चलिरहेको छ। मन्त्री बन्ने 3-4 जना पक्का भएको छ। अन्य सम्भावित व्यक्तिहरूको पृष्ठभूमिसँगै योग्यता र क्षमताबारे अध्ययन भइराखेको छ। सविता गौतमलाई सभामुखको जिम्मेवारी दिने विकल्पबारे पनि परामर्श भइरहेको ती नेताले जानकारी दिए। मन्त्रालयको संख्या 15 देखि 18 राख्ने र बढीमा 15 जनालाई मन्त्री बनाउने तयारी भइरहेको रासपा नेताहरूले बताउने गरेका छन्। आवश्यकता र क्षमता हेरेर एकजनालाई 2 वटासम्म मन्त्रालयको जिम्मेवारी दिने विषयमा समेत नेताहरूबीच परामर्श भइराखेको छ। उप प्रधानमन्त्री राख्ने कि नराख्ने भन्ने विषयमा छलफल भएको तर निर्णय भने भइ नसकेको छलफलमा सहभागी अर्का एक नेताले जानकारी दिए। सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाहसँगै उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले बीच 5 चैत्रमा रोयल सिंगे होटलमा भएको बैठकमा मन्त्रीहरूको सूचीबारे प्रारम्भिक छलफल भएको थियो। त्यसयता लामिछाने र शाहबीच निरन्तर छलफल जारी छ। राजसभा महामन्त्री कवीन्द्र बुर्लाकोटीले मन्त्रीहरूका विषयमा छलफल जारी रहे पनि निष्कर्षमा पुगी नसकेको बताएका छन्। कसलाई कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने विषयमा छलफल भइरहेका छन्। निष्कर्षमा पुगिएको अवस्था छैन। मन्त्रालय 15 देखि 18 बीचमा हुने कुरा पक्का छ। राजसभा प्रवक्ता मनिष शाहले प्रधानमन्त्रीसँगै सबै मन्त्रीले शपथ लिने र तत्कालै काममा लाग्ने गरी छलफल चलिरहेको बताए। मन्त्री बन्ने सांसदको व्यक्तित्व, पृष्ठभूमि, अनुभवका आधारमा सभापति र वरिष्ठ नेता लगायत शीर्ष नेतृत्वले छलफल गरिराखेका छन्। त्यसकै आधारमा निर्णय हुन्छ। लामिछाने र शाहबीच सरकारका सुरुवाती प्राथमिकता र निर्वाचन अघि पार्टीले जनतामाझ बाचापत्रमा प्रस्तुत गरेका योजना कार्यान्वयनका बारेमा पनि छलफल भइराखेको छ। सुशासनका लागि चाल्नुपर्ने कदम, मन्त्रालयहरूमा गर्नुपर्ने सुधार लगायतका विषयमा गृहकार्य भइराखेको छ। मन्त्रालयहरूको सुधारका विषयमा आन्तरिक रूपमा काम भइराखेका छन्। एउटा टिमले मन्त्रालय सुधार कसरी गर्ने भन्ने विषयमा काम गरिराखेको छ। बुर्लाकोटीका अनुसार मन्त्री अन्य नियुक्ति मन्त्रालयको संख्या, सुशासनका लागि चाल्नुपर्ने कदमका विषयमा छुट्टा छुट्टै छलफल भइराखेको छ। यसअघिको सरकारका पालामा राजनीतिक नियुक्ति लिएकाहरूलाई नयाँ जनादेश सहित आएको सरकारलाई काम गर्न सहज गर्ने उद्देश्यले सहज रूपमा मार्ग प्रशस्त गरिदिन पनि रासोपा नेताहरूले आग्रह गरेका छन्।